Hello guys, welcome back to our YouTube channel. साथीहरू, हामीले चाहिँ फेरि पनि करेन्ट स्पाइसी नुडल्स चाहिँ लिएर
हेर्नु, मेरो पिरो खाएर आउँछ, हेर्नु त।
भाइको चाहिँ पिरो नहालेको गरिदिएँ के। भाइ पनि गेम खेल्ने रे, भाइको त थाहा छैन गेम खेल्छ खेल्दैन है मम्मी। ल अब स्टार्ट गरौँ न त, खाइदिउँ,
पनिसमेन्ट के राख्ने? राख नि त पनिसमेन्ट।
राख्नु न भाइ।
पनिसमेन्ट चाहिँ के रहेको छ नि साथीहरू, किनभने अब नानीको इक्जाम चाहिँ आयो, नानीले चाहिँ अब मोबाइल हेर्न पाउँदिने।
खानु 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 खानु।
पनिसमेन्ट चाहिँ यसको यो रहेको छ कि अब इक्जाम आयो, अब पढ्न पर्छ, अब मोबाइल हेर्ने होइन, होइन?
अनि साथीहरू, जसले हार्छ त्यसले मोबाइल हेर्न पाउन्न एक घन्टा भाइ।
अब एक घन्टा हुन्छ।
मोबाइल चाहिँ हेर्न नपाइने चाहिँ त्यो मानिन्न है, त्यो त मानिन्न।
अनि के त, ल अर्को राख नि त, अर्को ल के राख्छ, ल राख।
कुन गर्न आउने?
कुलोमा गएर नुहाउने, ल जो हार्छ त्यो कुलोमा गएर नुहाउने।
ल
म त हार्नेवाला पनि छैन, कुनै हालतमा नि म हार्दै हार्दिनँ। बाबु पनि कुलोमा जाने होला है। म त कुलो, ल 1 2 3 गो।
ल स्टार्ट गरौँ न त साथीहरू। ल
1 2 3 go.
बाबुले कसरी खाएको, खतरा नि। साथीहरू, म त कुनै हालतमा नि कुलोमा गएर नुहाउनेवाला छैन। कुलोमा गएर नुहाउने त यही नै हुन्।
Mummy, mummy, म पनि कुलोमा नुहाउने गर्न चाहन्छु।
हजुर हस्। उसको कस्तो छ, मेरो कस्तो छ हेर्नु, फरक हेर्नु साथीहरू। झेली को गरे यहाँ मसला हाल्नमा, झेली कसले गरे भन्नु। नगर बाबा,
बाबु
बाबुको करेन्ट।
ओइ साथीहरू, म त हार्छु के हो यार।
उहाँ हेर्नु साथीहरू,
भाइ पनि हो है च्यानलमा बाबुलाई।
अलि यता, अलि यता देखाउ त बाबु, अलि यता। बाबुको चाहिँ व्हाइट च्यालेन्ज है, व्हाइट। कुलोमा जानेवाला मान्छे हो, कुलोमा जानेवाला। कुलोमा जानेवाला मान्छेको अनुहार हेर्नुहोस्, कुलोमा जानेवाला मान्छेको अनुहार।
उता कुलोमा जाने मान्छे
नगर बाबु, त्यस्तो हुन्न नि। ल, are you ready going to कुलो? Are you ready?
दिदी, दिदी भयो म।
तल कता जानु पर्यो नि।
Are you ready going to कुलो?
सक्छु म पनि।
खोलेर
साथीहरू हेर्नुहोस् यहाँ, अब कुलोमा जाँदैछौँ हामी। कुलोमा यहाँ चुर्लुम्मै डुब्ने हो कुलोमा गएर त्यहाँ। बाबु पनि कुलोमा डुब्ने होला, बाबु पनि हार्यो है। हेलो गाइज, के छ हजुरहरू, सन्चै हुनुहुन्छ होइन त? हामी अलरेडी ठिकठाकै छौँ साथीहरू। तपाईँहरूलाई थाहा छ हिजो हामीले चाहिँ छोरीले र मैले होइन त्यो के भन्छ अरे च्यालेन्ज गरेका थियौँ साथीहरू। के अरे अब जति बेला पनि भिडियो बनाइराख्दा कन्टिन्यू बनाइराख्दाखेरि चार्ज टिक्दैन, अनि त्यहाँबाट कट गरेर फेरि बनाउँदाखेरि बनाइसकेको थिएँ, भिडियो पनि सकिसकेको थियो। तर के गर्नु, यो मोबाइल यस्तो छ नि यस्तो छ नि यस्तो दुःख दिन जानेको छ साथीहरू, कुरै छोडिदिनु। के अरे बनाइसकेको थियौँ, अब अपलोड गर्दाखेरि भिडियो नै देखेन कि अब के गर्ने ल भन्नुहोस् त, के गर्ने के गर्ने, दिमाग खराब भयो। अनि मेरो च्यालेन्ज सकेर नानीले चाहिँ पनिसमेन्टको लागि नानी कुलोमा गएर कति इन्जोय गरेर कति राम्रोसँग बनाएको थियो, त्यो आउँदै आएन के, आउँदै आएन। के गर्नु, मोबाइल पर्यो यस्तो, हे भगवान्, म त के गर्ने होला के गर्ने होला। अपलोड गर्ने बेला भिडियो आएन के, आमामामा यस्तो यस्तो नराम्रो लाग्यो, यस्तो नराम्रो लाग्यो, के गर्नु साथीहरू। अब राम्रो मोबाइलबाट भिडियो बनाएर हालौँ भने यो भाग्यमै छैन। अब कुनै दिन कुनै दिन कमाएछु भने राम्रो मोबाइलबाट भिडियो बनाएर हालौँ ल साथीहरू। आजभोलि त यत्तिकै छ, बिचुकै छ, राम्रो मोबाइल छैन हामीसँग। सो सस्तै मोबाइलबाट भिडियो बनाएर हालिरहेको हुन्छु मैले चाहिँ। हजुरहरूले चाहिँ हाम्रो भिडियोलाई चाहिँ हजुरहरूले सबैजनाले सपोर्ट गरिदिनु होला साथीहरू, म यही भन्न चाहन्छु होइन। हिजो चाहिँ यस्तो राम्रोसँग फनी पाराले हाम्रो के अरे भिडियो बनाइसकेपछि अनि त्यो पनिसको लागि कुलोमा गएको नानी कति राम्रोसँग बनाएको थियो कि, अनि त्यो भएन, अनि त्यो हुँदै भएन कि भिडियो आउँदै आएन। भिडियो पुरै बनाएको तर ग्यालेरीमा बस्दै बसेन, उड्यो के, कहाँ गयो गयो भने यस्तो रिस उठ्यो। अनि म हिजो बनाउन गइरहेको थिएँ अनि त्यो बनाइनँ, किनभने फेरि अब अर्को दिनमा मैले पोस्ट गर्छु भने नानी चाहिँ स्कुल गइसकेँ। आज म एक्लै छु, एक्लै छु, एक्लै। हजुरलाई थाहा छ साथीहरू, जस्ट ओन्ली वान, म एक्लै छु के। अब मैले चाहिँ यो भिडियो अब मैले पोस्ट गर्छु साथीहरू, हजुरहरूले सबैजनाले माया गरिदिनु होला है। हामी मामु छोरीलाई सबैजनाले माया गरिदिनु होला साथीहरू, म यही भन्न चाहन्छु। र आजभोलि मैले चाहिँ धेरै यो के भन्छ भ्लगहरू हाल्न पाइरहेको छैन, अब सो कन्टिन्यू अब सधैँ म हाल्छु फेरि पनि होइन। कुनै दिन यस्तै यस्तै हुन्छ। अब अरू के अरे मोबाइलले साथ दिइराखेको हुँदैन साथीहरू, मोबाइल एकदम तात्तिन्छ होइन। बेबीहरूले पनि मोबाइल हेरिरहेको हुन्छ, मोबाइल एकदम तातेर मोबाइल कन्टिन्यू दिनै सक्दिनँ। अनि त्यसपछि मैले भ्लगहरू बनाउनु त बनाएको हुन्छु, अलि ढिलो ढिलै हालिरहेको हुन्छु कि साथीहरू है। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हजुरहरूले फुल वाच गरेर कमेन्ट गरिदिनु होला साथीहरू। सबैजनाले लाइक सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला होइन त। सो कस्तो दुब्ली भएको छु कि साथीहरू, के गर्ने, यो टेन्सनै टेन्सनमा यो त सबभन्दा अरू के भन्ने, यो मोबाइल नचलेर साह्रै दुःख लाग्छ, साह्रै पिर लाग्छ। कहिले होला है, कहिले होला हाम्रो दिन फेरिने, कहिले होला राम्रो मोबाइल चलाउन पाउने, कहिले होला राम्रो मोबाइलबाट भिडियो हाल्ने, कति यो दिमागमा छ नि कति कुराहरू खेलिराखेको हुन्छ कि। सो गाइज, यो चाहना यो इच्छा एक दिन छिटै पुरा होस् भन्न चाहन्छु, किनभने हजुरहरूको माया साथ र सपोर्टले गर्दाखेरि यो इच्छा पनि पुरा हुन्छ जस्तै लागिरहेको छ साथीहरू। सो मेरो यो भिडियोलाई चाहिँ हजुरहरूले चाहिँ राम्रोसँग हेरिदिनु होला। अनि के भन्छ अरे साथीहरू, हिजो कस्तो इन्जोय भएर भिडियो बनाएको नानीले र मैले बनाउन थालेको थियौँ। अनि त्यसपछि अनि बाबु पनि खाँदै अनुहार देखाउँदै गरिरहेको थियो कि साथीहरू। सो के भन्ने है, त्यो बाबुको अगाडि राम्रोसँग भिडियो बनाउन पाउँदैनौँ कि नानीले र मैले, बाबुले अलि डिस्टर्ब गरिरहेको छ है। अब के गर्ने, भएको छोरालाई अब काहीँ लगेर राख्ने कुरो भएन, अब सँगसँगै राख्नै पर्यो है। भिडियो बनाउँदाखेरि यताउति जाँदैन, अनि खाइराखेको बेला पनि सँगै अलि डिस्टर्बै हुन्छ, भए पनि डिस्टर्ब त के भनौँ है, ऊ आफ्नै उसमा हुन्छ। अनि त्यसपछि अनि खासै सो दुईजना मात्र देखिँदाखेरि पनि तिनजना देखिरहेको हुन्छौँ कि साथीहरू। त्यही भएर अब आज के अरे स्कुल गएकी छिन् नानी चाहिँ, अनि अरू चाहिँ अरू बनाएको भिडियो त हिजैको हो। यो चाहिँ म एक्लै आज यत्तिकै बोलेर आज मैले एक्लै बनाइराखेको छु, किनभने हिजो बनाएको भिडियो उड्यो के साथीहरू, उड्यो ग्यालरीबाट, कहाँ गयो त्यो भिडियो। कमसेकम मोबाइल अफ भए पनि बनाउँदा बनाउँदै मोबाइल अफ भए पनि त्यो ग्यालरीमा त बस्थ्यो नि त होइन, पहिला पहिला त बस्थ्यो, तर अहिले चाहिँ मोबाइल अफ भएपछि अब त्यो भिडियो नै गायब के गायब। यति राम्रोसँग बनाएको कुलोमा गएर फनी पाराले यस्तो घाममा गएर भनिस् के हो मम्मी भन्दाखेरि त कुलोमा गएर नुहाउने भन्दाखेरि कुलोमा गएर कति हाँसी हाँसी कति खुसी खुसी कति खतरा पाराले बनाएको थियौँ, त्यो त्यसै चौपट भयो कि। यस्तो घाम थियो, यस्तो घाम थियो, त्यो घाममा पसिना यहाँबाट तरर चुहिरहेको थियो, त्यस्तो गरेर बनाएको पनि त्यो भिडियो रहेन के। अनि त यो चित्त यति दुख्यो कि, यो चित्त यति दुख्यो कि के भन्ने साथीहरू। म चाहिँ आज बिहानै भिडियो अपलोड गर्छु भन्दा त त्यो पाउँदै पाइनँ के, यस्तो रिस उठ्यो भने कि यस्तो रिस उठ्यो। अब सानो त्यो थोरै 4-5 मिनटको मात्र त हाल्ने कुरो भएन नि त, कम्तीमा त 8, 10, 12, 15 मिनटको त हाल्नु परिहाल्यो नि होइन साथीहरू। अनि त्यही भएर सो बिहानै भ्लग बनाउँछु भन्दाखेरि यसै त्यसै यसै त्यसै गर्दा गर्दै बल्ल अहिले कति बज्यो भने 2 बजे बल्ल मलाई चाहिँ अब बनाउन मन लाग्यो। अनि त्यसपछि मैले बनाइरहेको छु साथीहरू। सो अब कन्टिन्यू दिनेछु आफ्नो भिडियोलाई। साथीहरू, हजुरहरूले पनि सपोर्ट गरिदिनु होला है सबैजनाले। म चाहिँ अब यत्तिकै भन्दिनँ, अब कुनै कुनै बेला टिकटकमा पनि टाइम दिनै पर्यो, किनभने हामी त टिकटक पनि चलाउँछौँ होइन, युट्युबहरू, अब फेसबुक पनि मोनिटाइज भएको छ, अनि फेसबुकलाई पनि टाइम दिनै पर्यो एक एकछिन है। त्यही भएर चाहिँ साथीहरू के गर्ने, चारैतिर टाइम दिँदा दिँदा अब एक्लैले टाइम पुर्याउनै नसक्ने, मोबाइलले धान्नै सक्दैन साथीहरू। के गर्ने, मोबाइल छ एउटा, काम छ चारैतिर, बाफ्रे के गर्ने। एउटा मान्छेले काम पनि गर्नु छ अनि यता मोबाइलहरूतिर पनि ध्यान दिनु छ, आफ्नो काम गर्नु छ। अब मोबाइल चलाइराखेको छ भन्दाखेरि पनि मोबाइलमा चाहिँ आफ्नो कामै गरिरहेको हुन्छ है साथीहरू। सो हजुरहरूको चाहिँ युट्युब मोनिटाइज त भएको होला, तर मेरो चाहिँ भएको छैन साथीहरू, अहिलेसम्म भएको त छैन। अब के गरौँ साथीहरू, छिटो त भइदिए हुन्थ्यो जस्तै लाग्छ, तर के गर्ने, मेहनत अलिक कम गरेछु मैले चाहिँ, अहिले मेहनत चाहिँ जारी नै छ है, मेहनत जारी नै छ। सो के गर्ने, अब घर घरैमा बनाइन्छ, यताउता घुम्न जाने टाइमै हुँदैन, गएर भ्लग बनाउनु टाइमै हुँदैन। बाबु छ, सानो छ, उसलाई हेर्नु पर्यो, घरको कामहरू गर्नु पर्यो। सो कुनै दिन मेरो पनि फेरि होला, कुनै दिन म पनि बाहिर बाहिर गएर भ्लग बनाउने दिन आउला साथीहरू भन्दै मेरो यतिको दुई शब्द राख्दै साथीहरू, हाम्रो यो च्यालेन्जलाई हजुरले एक्सेप्ट गरिदिनु होला र सबैजनाले माया साथ र सपोर्ट दिनु होला भन्दै हेर्नुहोस् साथीहरू। सो कहाँनिर आएर भिडियो बनाएको छु भने पनि बसेर बनाएको, कस्तो भिजिहाल्यो कि सुरालाई भिज्यो बसेर बनाएको त साथीहरू। हो लौ त साथीहरू, सबैजनालाई मेरो माया छ है, बाई बाई साथीहरू। सो सबैजनाले माया गरिदिनु होला नि फेरि यो भिडियोलाई है त साथीहरू। यति भन्दै म त गएँ साथीहरू, बाई बाई। फेरि पनि भेटौँला अर्को भ्लगमा साथीहरू। हजुरहरू यही भ्लग हेरेर इन्जोय गर्दै गर्नुहोला साथीहरू, बाई बाई।